नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म एलिना केसी।
म धर्मराज भट्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्ता र प्रतिपक्ष बीच दूरी बढ्यो। प्रधानमन्त्रीको जवाफ नआए सङ्घर्ष चर्काउने माओवादी अध्यक्ष प्रचण्डको चेतावनी। अनावश्यक बखेडा गरेको प्रधानमन्त्री ओलीको प्रतिक्रिया।
सदनको हिउँदे अधिवेशन पनि निष्प्रभावी बन्दै कुलमान बर्खास्ती विरुद्ध दुवै सदनमा प्रतिपक्षको अवरोध। सरकारको निर्णय विरुद्ध कुलमान घिसिङ सर्वोच्च पुगे।
सुक्खायाम सुरु भएसँगै आग लागेका घटना बढे। इटहरीको सेन्ट्रल प्लाजामा लागेको आगो 6 घण्टापछि नियन्त्रणमा। ललितपुरको सामुदायिक वनमा पनि भीषण आग लागि।
गाजामा इजरायलको 9 दिनदेखि निरन्तर आक्रमण, पछिल्लो 24 घण्टामा 39 जनाको मृत्यु। ब्ल्याक सी क्षेत्रमा आक्रमण नगर्न रुस र युक्रेन सहमत।
र एन्फाका पूर्व अध्यक्ष थापामाथि कारबाहीको माग गर्दै अख्तियारसहित विभिन्न निकायलाई पत्राचार। अनुसन्धान गर्न एन्फाको आग्रह। प्रधानमन्त्री कपमा एपीएफको यात्रा टुङ्गियो। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कानून बनाउन नदिनका लागि प्रतिपक्षी दलहरूले संसद अवरोध गरेको बताउनु भएको छ। आज काठमाडौँमा युवा संघको स्वयंसेवक भेला कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशमा शान्ति चाहिएको बताउँदै उपद्रो गर्ने छुट कसैलाई पनि नभएको बताउनुभयो। उहाँले सरकारले कर्मचारी निकालेको जवाफ संसदमा प्रधानमन्त्रीले नदिए संसद चल्न नदिने कुरा राम्रो नभएको भन्दै चित्त नबुझे अरू प्रक्रिया रहेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई नियुक्त गर्नु नै आफ्नो जवाफ भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रप्रति लक्षित गर्दै पार्टीको लागि ठूलो घाटा भएकाले छाती पिटी पिटी रोइरहेको बताउनुभयो।
सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेको छ, प्रधानमन्त्रीले आएर जवाब दिनु पर्यो, जवाब दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाब दिने, त्यो थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो त। त्यसमा पनि फेरि मोर्चाबन्दी बुवा को को भन्नुहुन्छ उहाँहरूले, त्यो त्यो कर्मचारी के के भनेर चलाउनु हुन्छ त्यसै चलिदिने कर्मचारी राख्नुपर्ने।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजावादीहरूले सहरी विद्रोहबाट सत्ता कब्जा गर्ने सपना देखेको आरोप लगाउनुभयो। उहाँले तत्कालीन माओवादीले सहरी विद्रोहको माध्यमबाट सत्ता कब्जा गर्ने रणनीति अपनाए जस्तै राजावादीको अहिलेको बाटो पनि त्यसैतर्फ लक्षित भएको जिकिर गर्नुभयो।
माओवादीहरूले सहरी विद्रोहका माध्यमबाट सत्ता कब्जा गर्ने सपना देखेका थिए। आज राजावादीहरू त्यसै गरी सपना देख्दैछन्। देशभरिका आफ्ना समर्थकहरूलाई भेला गरिकन उनीहरू भन्दैछन् जनता त अब राज संस्थाको पुनर्स्थापनाका पक्षमा छन् भन्ने खालको दाबी गरिरहेका छन्। उनीहरूले जुन प्रकारको बाटो अवलम्बन गरेका छन् त्यो बाटो हिजो माओवादी केन्द्रले अवलम्बन गरेको बाटो नै हो, जसलाई हामीले असफल बनाएका थियौँ। राजावादीहरू त्यही बाटो अवलम्बन गर्दैछन्, त्यो पनि पश्चगामी एजेन्डाका साथ भने त्यो बाटो सफल हुन सक्दैन।
महासचिव पोखरेलले विगतमा माओवादीको सशस्त्र द्वन्द्वलाई अन्त्य गरी माओवादीलाई राजनीतिको मूल धारमा ल्याउन एमाले मुख्य भूमिका खेलेको जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूमाथि पुनः जालझेल भएको बताउनु भएको छ। आज संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले प्रधानमन्त्रीले संसदमा आएर कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउनुको चित्त बुझ्दो जवाफ नदिएसम्म संसद अघि बढ्न नसक्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले यसलाई सहज रूपमा लिनुपर्ने बताउँदै उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित कुराहरू टुङ्ग्याएर आफू सिंहदरबारबाट निस्किए लगत्तै कुलमानलाई हटाउने निर्णय गर्नुले आफू दुखित भएको बताउनुभयो।
प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ। कुलमानजीको विषयमा हामीले पटक पटक सार्वजनिक रूपमै भनेका थियौँ। अब 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ, बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ। उहाँले गरेको पनि राम्रो काम हो, उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो।
अध्यक्ष दाहालले आफू सिंहदरबारबाट निस्किए लगत्तै मन्त्री परिषद बैठक बोलाएर कुलमानलाई हटाउनुले गलत सन्देश गएको भन्दै केही दिन पर्खिएको भए के हुन्थ्यो भन्दै प्रश्न गर्नुभयो। उक्त कुराले आफूलाई सरकार छाड्ने बेला ओलीले गरेको स्वर्ग र नर्कको कहानी सम्झाएको प्रचण्डको भनाइ छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठक कार्यसूचीमा प्रवेश नै हुन नपाएपछि स्थगित भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाएर हृदेन्द्र देव शाक्यलाई नियुक्त गर्ने निर्णय विरुद्ध सांसदहरूले सदन चल्न नदिएपछि बैठक स्थगित भएको हो। एक रिपोर्ट।
बुधबार बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक झण्डै आधा घण्टा ढिला गरेर सुरु भयो। 11:30 बजे सुरु भएको बैठकमा सभामुख देवराज घिमिरेले बैठकको कार्यवाही प्रारम्भ गर्न नपाउँदै प्रतिपक्षी किताका सांसदहरू एकसाथ जराकजुरुक उठे।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ।
त्यसपछि सभामुखले प्रतिपक्षको तर्फबाट माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतलाई बोल्न समय दिए। बस्नेतले सरकार राज्यका अङ्ग र निकायहरूलाई आफ्नो नियन्त्रणमा लिएर सर्वसत्तावादको अभ्यास गर्न उद्यत भइरहेको आरोप लगाउँदै जल माफियाहरूको स्वार्थ पूरा गर्न विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको आरोप लगाए।
सरकार यस प्रकृतिको निर्णय फिर्ता ल्याओस् र त्यसको निम्ति प्रधानमन्त्रीजीले आएर संसदलाई यसबारेमा भएका समग्र कुराको जानकारी तत्काल गराउनु पर्दछ र प्रधानमन्त्रीजीले यो गम्भीर राष्ट्रिय सरोकारको विषय आज जे बनिराखेको छ, जनसरोकारको विषय बनिराखेको छ, यस बारेमा संसदलाई जानकारी नगराउँदासम्म संसद सुचारू हुन नसक्ने जानकारीमा प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलको तर्फबाट गराउन चाहन्छु। धन्यवाद।
बस्नेतले आफ्नो कुरा राखेपछि सभामुखले पटक पटक सभा सञ्चालनका लागि सहयोग गर्न आग्रह गरे पनि विपक्षीले प्रधानमन्त्रीले जवाफ दिनुपर्ने अडान राख्दै उभिरहे। सांसदहरूले सभामुखको अनुरोध सुन्नुको सट्टा बेन्च ढापढाप गर्दै उठेर विरोध जनाइरहे।
मान्य सदस्यहरू, मैले अघि पनि भने, अरू पनि मान्य सदस्यहरूले आकस्मिक समयमा आफ्ना कुराहरू राख्न खोज्नु भएको छ। उहाँहरूले समय माग गर्नुभएको छ र मान्य सदस्यहरूले आसन ग्रहण गरेर उहाँहरूलाई समय दिउँ। त्यस पछाडि उहाँहरूले बोलेपछि के गर्नुपर्ने भन्ने कुराहरू, फेरि केही समस्या आयो भन्ने कुरा गरौँ। त्यसले गर्दा मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्छु। यदि मान्य सदस्यहरूको मात्रै कुरा सुन्ने र अरूको कुराहरू नसुन्ने हो भने अरूलाई पनि त अन्याय पर्छ होला नि।
लगातार झण्डै आधा घण्टा सदन अवरोध भएपछि सभामुखले आधा घण्टाका लागि बैठक स्थगित गरे। आधा घण्टाका लागि स्थगित गरिएको बैठक झण्डै 3 घण्टापछि सुरु भयो। तर दोस्रो बैठकमा पनि सांसदहरूले आफ्नो विरोध जारी राखे। दोस्रो बैठकमा पनि सदनको अवरोध रोकिएन। सभामुखले बैठक सञ्चालनका लागि सहयोग गर्न लामै समय आग्रह गरे।
यहाँहरूले राख्नुभएको कुरा सदनमा जानकारी भयो। सदनका कारबाही, नियमित कारबाहीहरूको महत्त्व यहाँहरूलाई पनि थाहा छ। अहिले हामी धेरैवटा विधेयकहरूलाई सम्पन्न गरेर कानुन बनाउने क्रममा गतिका साथ लाग्नु परेको र लागिरहेको स्थिति छ। सबै मान्यजीहरूको त्यत्तिकै सहयोग र तत्परता र यहाँहरूको सक्रियता बिना यो सम्भव छैन। त्यस कारणले त्यो कुराहरू पुरा गर्ने कुरामा यहाँहरूले कारबाहीलाई अगाडि बढाउन साथ दिनको लागि आसन ग्रहण गर्न म अनुरोध गर्दछु।
विपक्षी दलहरूले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउनुको कारण सरकारले दिनुपर्ने माग गर्दै सदन अवरोध कायम राखेपछि नियमित कार्यसूचीमा प्रवेश नै नगरी सभामुख घिमिरेले बुधबारको बैठक बिहिबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको घोषणा गरे।
प्रतिनिधि सभाको अर्को बैठक 2081 साल चैत्र 14 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।
दुई पटक बसेको बैठक अवरोध गरेका विपक्षी दलहरूले प्रधानमन्त्री स्वयं सदनमा उपस्थित भएर जवाफ नदिएसम्म सदन चल्न नदिने अडान राखेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुलमानका विषयमा प्रधानमन्त्रीले जवाफ नदिएसम्म संसद चल्न नसक्ने स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको नियतमाथि प्रश्न उठाएको छ।
चाहिँ सिंहदरबार गएर टिआरसी बारे टुङ्गियाको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो। एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा। अर्को कुरा, त्यही दिन तुरुन्तै राप्रपाको ज्ञानबहादुर शाही लगायतले भने ल प्रचण्डले टिआरसीसँग कुलमान साट्यो। योभन्दा झुटो, योभन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ?
सरकारको नियतमा शङ्का भयो, प्रक्रियाभन्दा पनि। प्रक्रियागत रूपमा सरकारसँग त्यो अख्तियारी छ, उसले आफूले नियुक्त पनि गर्न पाउँछ, जस्तै बर्खास्त पनि गर्न पाउँछ, उसले पाउँछ। तर तपाईँको त्यो भन्दैमा जे गर्दाखेरि पनि हामी चुप लाएर बस्ने त हुँदैन।
सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भने एउटा कर्मचारीका विषयमा प्रधानमन्त्रीको जवाफ माग्नु असंसदीय र गैर राजनैतिक कुरा भएको तर्क गरेका छन्।
एउटा कर्मचारीको बारेमा कर्मचारीलाई देवत्वकरण गर्ने काम जसरी प्रमुख प्रतिपक्ष र अपोजिसनको तर्फबाट यहाँ हाउसमा भयो र त्यसलाई जोडेर मन्त्री परिषदले गरेको एउटा निर्णयलाई जोडेर त्यसका बारेमा जवाफ दिनुपर्छ, त्यो पनि सामान्य प्रधानमन्त्रीले, त्यो नभई हाउस चल्न दिँदैनौँ भन्ने कुरा यो असाध्यै असंसदीय कुरा हो, गैर राजनीतिक कुरा हो।
कुलमान घिसिङलाई पदबाट हटाएको विरोधमा विपक्षी दलहरूले राष्ट्रिय सभा बैठकमा समेत अवरोध गरेका छन्। बुधबारको राष्ट्रिय सभा बैठकमा पनि विपक्षी दलहरूले प्रधानमन्त्री ओलीको जवाफ माग गर्दै बैठक अवरोध गरेका हुन्। दिउँसो 1 बजे बोलाइएको बैठकमा विपक्षी दलहरूले अवरोध गरेपछि दिउँसो 3:45 बजे बस्ने गरी स्थगित भएको थियो। तर दोस्रो बैठकमा पनि विपक्षीले अवरोध कायम राखेपछि राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले बिहिबार मध्याह्न 12:15 बजे बस्ने गरी बैठक स्थगित गरे। कुलमानमाथि कारवाहीको डण्डा चलाउँदा अहिले केपी ओली नेतृत्वको सरकार सदनमा समेत घेराबन्दीमा परेको छ। यो विषयले सडक समेत तातिरहेको अवस्थामा सदनमा पनि घेराबन्दी बढेको हो। विपक्षीले माग्दैमा सदनमा उपस्थित भएर जवाफ नदिने प्रधानमन्त्री ओलीले अडान लिएका छन्। तर यो विषयले राजावादी र गणतन्त्रवादी भन्ने विपक्षी कित्तालाई समेत एक ठाउँमा उभ्याएको छ, जसले सरकारमाथि थप दबाव सिर्जना गर्ने सम्भावना बढ्दै गएको छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट बर्खास्त गर्ने सरकारको निर्णय विरुद्ध कुलमान घिसिङ सर्वोच्च पुग्नु भएको छ। उहाँले आज गैरकानुनी रूपमा आफूलाई हटाएको भन्दै पुनर्स्थापनाको माग गर्दै रिट निवेदन पेश गर्नुभएको हो। सर्वोच्चका सहरजिस्ट्रार अच्युत कुइकेलले रिट आएको जानकारी दिनुभयो। उहाँले सर्वोच्चमा रिट आएको भोलि मात्र थप अध्ययन गरी प्रक्रिया अघि बढ्ने बताउनु भएको छ। घिसिङलाई हटाएको विरोधमा आज पनि काठमाडौँ सहित देशका विभिन्न स्थानमा प्रदर्शन भएको छ। विद्युत प्राधिकरण घेराउ गर्न पुगेका स्वतन्त्र युवा समूहलाई प्रहरीले धरपकड गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले प्राधिकरणको कार्यकारी निर्देशकबाट घिसिङलाई हटाउने निर्णय गरेको थियो। यसैबीच विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले पनि सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभएको छ। यसअघिको कार्यकालमा सरकारले पदबाट हटाएर कुलमान घिसिङलाई नियुक्त गरेपछि त्यसको विरुद्धमा उहाँले सर्वोच्चमा रिट निवेदन दर्ता गर्नुभएको थियो। तर अघिल्लो कार्यकालको अवधि नसकिउन्जेल 4 वर्षसम्म उहाँको रिटमा सर्वोच्च अदालतले फैसला सुनाएको छैन।
अब बाँकी समाचार। गृहमन्त्री रमेश लेखकले समाजमा लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्नुपर्छ भन्ने गलत भाष्य निर्माण गर्न खोजिएको आरोप लगाउनु भएको छ। जुद्ध बारुण यन्त्र भक्तपुरको नवनिर्मित भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गणतन्त्रले केही पनि गर्न सकेन भन्ने आरोपको खण्डन गर्दै जनताको आवाज सुन्ने व्यवस्था नै लोकतान्त्रिक गणतन्त्र भएको बताउनुभयो। उहाँले 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले गरेको राजनीतिक कुको प्रसङ्ग कोट्याउँदै राजतन्त्रको पहिलो निशाना सञ्चार माध्यम बनेको बताउनुभयो। उहाँले जनताको आवाज कुल्चिएर लोकतन्त्र समाप्त पार्ने राजतन्त्र ठिक कि जनताको आवाज सुन्ने गणतन्त्र ठिक भन्दै प्रश्न गर्नुभयो।
अहिले समाजमा एउटा नकारात्मक भाष्य निर्माण गर्ने प्रयत्न भइरहेको छ। लोकतन्त्रले के गर्न सकेन, गणतन्त्रले के गर्न सकेन, यसको विकल्प खोज्नुपर्छ भन्ने भाष्य निर्माण गर्ने कोसिस भइरहेको छ। यो अत्यन्त गलत कुरा हो। लोकतन्त्रले सञ्चारको कुरा सुन्छ, गणतन्त्रले जनताको कुरा सुन्छ, गणतन्त्रले लोकतन्त्रले जनताका आवश्यकता सुन्दो रहेछ, बुझ्दो रहेछ। अब त्यसैलाई अर्को पाटोमा हेर्नु त, एकपटक यो देशमा केही वर्ष पहिला तत्कालीन राजाले कु गर्नुभएको थियो, लोकतन्त्रलाई समाप्त गरेर आफ्नो शासन लागू गर्नुभएको थियो। तपाईँहरू कतिजनालाई सम्झना छ? सबैभन्दा पहिला राजाले कु गर्दा नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी लगायतको सुरक्षाकर्मी सबैभन्दा पहिला सञ्चार माध्यमका अफिसमा गएका थिए। सम्झना छ? एउटा व्यवस्थाले जनताका आवाज कुल्चिन्छ, एउटा व्यवस्थाले सञ्चारको आवाज कुल्चिन्छ, पत्रकारको आवाज कुल्चिन्छ। त्यो व्यवस्था भनेको राजाको व्यवस्था हो, राजाको शासन हो। लोकतन्त्रले, गणतन्त्रले जनताका आवाज सुन्छ, सञ्चारको आवाज सुन्छ, पत्रकारिताको आवाज सुन्छ। त्यो व्यवस्था लोकतन्त्र हो।
बारुण यन्त्रको सेवा 3 रोपनी 7 आना जग्गामा 5 करोड 76,98,000 लागतमा निर्मित नयाँ भवनबाट सुरु भएको छ। राजसंस्था पुनर्स्थापना पक्षधरहरू एक ढिक्का भएका छन्। आफ्नो स्वार्थमा तितर बितर मात्र होइन, आफ्नो ढङ्गले सडक सङ्घर्ष गर्दै आएका राजावादीहरू अब एक ढिक्का भएर शक्ति प्रदर्शन गर्ने बाटोमा अग्रसर भएका छन्। राजावादीहरूको पछिल्लो गतिविधिका कारण वर्तमान व्यवस्था नै सङ्कटमा पर्ने त होइन भन्ने विश्लेषण भइरहँदा राजावादीहरूको आन्दोलन आम चासोमा छ। एक रिपोर्ट।
गत फागुन 7 गते प्रजातन्त्र दिवसको दिन पूर्व राजा ज्ञानेन्द्र शाहले अब बेला भयो भन्दै देश बचाउन आफूलाई साथ दिन आह्वान गरे। आफूले गरेको त्यागलाई कमजोरी नठान्न पूर्व राजा ज्ञानेन्द्रको चेतावनी थियो। त्यसपछि के चाहियो? हिन्दू राज्य र राज संस्था पुनर्स्थापना गर्ने एजेन्डा बोकेका राजनैतिक दल र समूहहरू एकाएक सलबलाउन थाले। शालिग अनावरण गर्न पोखरा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह सहभागी कार्यक्रममा त श्रीमान गम्भीर नेपाली पुरानो राष्ट्रिय गान नै गुन्जियो। फागुन 25 गते काठमाडौँ ओर्लिएका पूर्व राजा शाहको स्वागतमा ठूलो भिड सडकमा उत्रियो। पूर्व राजाले सडकमा उत्रिएका आफ्ना समर्थकहरूलाई हात हल्लाएर सम्बोधन गरे। त्यसयता गणतन्त्रवादीहरू रक्षात्मक ढंगले प्रतिवादमा उत्रिँदै आएका छन् भने पूर्व राजा शाह धार्मिक गतिविधिमा सक्रिय भइरहेका छन्। फलत केही दिन अघि मात्रै पुर्ख्यौली थलो गोर्खा पुगेर मनोकामना मन्दिरमा पूजाआजा गरे। राजावादी दल र समूहहरू पूर्व राजा शाहलाई गद्दीमा फर्काउने उद्घोष सहित चरणबद्ध आन्दोलनमा होमिएका छन्। सधैँ मतभेद र विभाजनमा गुज्रिरहेका राजावादीहरू अहिले भने आफ्नो अभियानलाई आक्रामक बनाउन एक ढिक्का भएका छन्। हिन्दू राज्य र राजसंस्था पुनर्स्थापना मुख्य एजेन्डा भए पनि स्वार्थ केन्द्रित हुँदा आआफ्नै पसल थापेर बसेका राजावादी दल र समूहहरू चैत्र 15 गतेको आन्दोलनका लागि भने संगठित भएका छन्। कमल थापा नेतृत्वको राप्रपा नेपाल दुर्गा प्रसाईको आन्दोलनमा सहभागी हुने भएको छ। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले चैत्र 26 गते विशाल प्रदर्शन गर्ने निर्णयसहित समान विचार भएका पार्टी तथा समूहलाई साथ लिएर अघि बढ्ने र वैशाख पहिलो हप्तादेखि आन्दोलनलाई व्यापक रूपमा लैजाने निर्णय गरेको छ। राप्रपाले चैत्र 15 गतेको आन्दोलनलाई समेत समर्थन गर्ने भएको छ।
राज संस्था हिन्दू राष्ट्रको पक्षमा र संहिता खारेजीको अथवा संहिताको विपक्षमा जसले आन्दोलन गरे पनि राप्रपाले त्यो शान्तिपूर्ण हुनु पर्यो, अहिंसात्मक हुनु पर्यो, त्यसमा समर्थन गर्ने।
पूर्व राजाले ग्रीन सिग्नल दिएपछि हौसिएका राजावादीहरू आन्दोलनको नेतृत्व कसले गर्ने र जस कसले पाउने भन्ने स्वार्थले गिजोलिएका थिए, तितरबितर भएका थिए। राज संस्था पुनर्स्थापनाका लागि जनआन्दोलन गर्ने भन्दै राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीको नेतृत्वमा गठित समितिले तय गरेको चैत्र 15 गतेको आन्दोलनलाई लिएर वाद विवाद नै चलेको थियो। स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहको हुकुम बमोजिम बनेको भनिएको त्यही समिति मार्फत संयुक्त आन्दोलन अघि बढाउनु पर्ने पक्ष र विपक्षमा राप्रपाभित्र भाँड भैलो नै चल्यो। तथापि अहिले भने राज संस्था बोक्ने राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपादेखि राजावादी अभियन्ता दुर्गा प्रसाईसम्मका व्यक्तिहरू एक ठाउँमा उभिएका छन्।
सही 15 गते तिनकुने आइदिनलाई नेपालभरि रहनुभएका सम्पूर्ण नागरिकहरूलाई हिजो नालापानी किल्लामा हाम्रा दिदीबहिनीहरू जसरी लडेका थिए, भोक भोकै लडेका थिए, त्यसरी यो आफ्नो घर जोगाउने, जग्गा जोगाउने, आफ्नो व्यवहार जोगाउने, आफ्ना छोराछोरी जोगाउने, आफ्ना चाहिँ हजुरबुवा नाति नातिना, हजुरबुवाहरूले नाति नातिना जोगाउने, देश जोगाउने, नागरिक जोगाउने अभियानमा साथ दिनु हुन र 15 गतेदेखि हुने जनविद्रोहमा।
सशक्त ढंगले आन्दोलन चर्काउने तयारीमा लागेको राजावादी र उनीहरूलाई निस्तेज पार्न गणतन्त्रवादीहरू वारपारकै अवस्थामा उत्रिए मुठभेटकै अवस्था आउने सम्भावना छ। पूर्व राजाकै सक्रियताले हौसिएका राजावादीहरू गणतन्त्रवादीहरूलाई घेराबन्दी गर्ने योजनासहित अगाडि बढ्ने रणनीतिमा छन्। सडक आन्दोलनकै बलमा जनताले फालिसकेको राजतन्त्र फर्काउने राजावादीहरूको सपना छ। यता व्यवस्था नै धरापमा पर्ने त होइन भन्ने डरमा रहेका गणतन्त्रवादीहरू धेरै चुरीफुरी गरे पूर्व राजालाई थुन्नेसम्मको योजनामा रहेको चर्चा छ। न शक्ति न सत्ता, तर सतही रूपमा हौसिएका राजावादीहरूको उक्साहटकै कारण पूर्व राजा भड्खालोमा पर्न सक्ने सम्भावना समेत प्रबल बन्दै गएको छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
राजावादीसँग भिडिरहेको गणतन्त्रवादीहरू आफै भिडेर सडकमा चर्किएको मुद्दा डिटेल गर्न लागि परेका छन्। त्यसको मारमा कुलमान घिसिङ पर्दा यो मुद्दाले राजावादीप्रतिको माहौल समेत केही कम गरेको छ। अर्थात् अहिले राजनीतिक अवस्था सत्तापक्ष भर्सेस प्रतिपक्षको बन्दै गएको हो। एक रिपोर्ट।
कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएपछि सडक र सदन नै तातिएको छ। बुधबार पनि सडकमा उनको पुनर्बहालीको माग गर्दै प्रदर्शन भयो भने यही विषयलाई लिएर संसद समेत प्रभावित बन्यो। कुलमानलाई किन हटाएको भन्दै विपक्षी दलले प्रधानमन्त्रीको जवाफ मागेपछि प्रतिनिधि सभाको बैठक बिहिबार बिहान 11 बजेसम्मका लागि स्थगित गरियो। विपक्षी दलहरूले बुधबारको बैठक अवरोध गरेपछि सुरुमा आधा घण्टाका लागि बैठक स्थगित गरिएको हो, तर आधा घण्टाका लागि स्थगित भएको बैठक 4 घण्टापछि बसे पनि विपक्षी दलले घिसिङलाई हटाइएको विषयमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने अडान कायम राखे। जहाँ सभामुख देवराज घिमिरेले बैठक सञ्चालनका लागि बसेर सहयोग गर्न अनुरोध र आग्रह गरे पनि विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीको जवाफका लागि रुलिङको माग गर्दै अडान कायम राखे। यही कारण बैठक बिहिबारसम्मका लागि स्थगित हुँदा कुलमान प्रकरणले नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका विपक्षी एक ठाउँमा देखिए। यसरी हेर्दा गणतन्त्रवादी र राजावादीहरूको सम्बन्ध संसदमा एक, सदनमा परस्पर विरोधी जस्तो बनेको छ।
अहिले पछिल्लो समयमा विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकमाथि जुन प्रकारको हरकत सरकारले गर्यो, यो बारेमा आम नेपाली जनताले चासोका साथ हेरिराखेका छन्। प्रमुख प्रतिपक्षी एक जिम्मेवार राजनीतिक दल हुनुको नाताले, प्रतिपक्षी जिम्मेवार राजनीतिक दलहरू हुनुको नाताले जनताको यस प्रकारको चासोप्रति, जनताको यस प्रकारको सरोकारप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
कुलमानका शुभेच्छुकले विद्युत प्राधिकरण नै घेर्दा राजावादीको चर्चा पनि मधुरो सुनिएको छ। रोचक त के छ भने कुलमान बर्खास्तीको विषयमा कांग्रेसमै मत विभाजित छ, जहाँ उनलाई हटाउन सभापति शेरबहादुर देउवा, उनकै पत्नी तथा परराष्ट्र मन्त्री आर्जु राणा र ऊर्जा मन्त्री दीपक खड्का मात्र सहमत भए पनि दुवै महामन्त्रीले विरोध गरिसकेका छन्। स्वयं गृहमन्त्री रमेश लेखक समेत यसको विपक्षमा देखिँदा प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र कांग्रेस सभापति देउवासँगको भेटपछि नै यो निर्णय लिएको प्रश्न छ, जसले राजावादी भर्सेस गणतन्त्रवादीको अवस्था सत्तापक्ष भर्सेस विपक्षी भएको छ। अर्थात् कतै यो सडकमा उठेको मुद्दा डिरेल गर्न कुलमान बलिको बोको बनेका त होइनन् भन्ने प्रश्न बलियो पारेको छ। जहाँ विपक्षी एक हुनुले फाइदा प्रचण्डलाई पनि मिलेको छ भने व्यवस्था विरुद्धको चर्चा कुलमानमा पुगेको अवस्थाले सत्तालाई पनि फाइदा नै छ। भलै यसलाई राजावादीले यो व्यवस्थामा देखिएको समस्याकै रूपमा अर्थ्याउन खोजिरहेका छन्, यसको रापताप आफ्ना आन्दोलनका लागि फाइदाजनक हुने उनीहरूको आशा देखिएकै कारण संसदमा विपक्षी दलसँगै राप्रपाले सरकारको विरोध गरिरहेको छ।
22 अरब मध्ये कति कमिसन आउँछ? 7 अरब, 8 अरब, 10 अरब, त्यो भागभन्डा भएको छ कि त्यहाँ प्रचण्डको भागमा नि गएको छ कति अरब तपाईँको।
आन्दोलन गर्दैछन् त माओवादीहरूले।
त्यही त म भन्दैछु, त रोए जस्तो गर, म पिटे जस्तो गर्छु भन्ने। प्रचण्डजीले टिआरसीको बहाना नभेटेसम्म चाहे ओलीले भयो चाहे दिपक खड्काले जतिसुकै गरे पनि सकिरहेको थिएन। त्यो अस्तिको दिन प्रचण्डजी पनि समेत बसेर चाहिँ भएको काम हो भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ कि।
हुन त राजावादीलाई गाली गरे पनि प्रचण्डले समेत यो अवस्था आउनुमा ओलीलाई दोष दिइरहेका छन्। सरकारको लाचारीपन र निराशाजनक कामकै उपज प्रतिगामी शक्तिहरू झल्मलाएको टिप्पणी गर्ने उनको समेत साझा तारो सरकार नै बनेको छ। जहाँ राजतन्त्र नै फर्काउने सपना बोकेको राप्रपाका लागि त यो स्वाभाविक नै हुने भयो। यही बीचमा विपक्षी गठबन्धनको बैठकमा राप्रपालाई नबोलाएर आफू फरक देखिने प्रयास समेत माओवादी सहितका विपक्षीले गरेका छन्।
जसले दुई ध्रुवमा पुगेको राजनीति बहुध्रुवमा पुगेको मात्रै छैन, कसले कति फाइदा उठाउँछ चासो समेत बढेको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दलहरूको बैठकले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिने निर्णय गरेको छ। आज बालुवाटारमा बसेको सत्तापक्षीय गठबन्धनको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले चैत 18 गते भित्रमा प्रमाणीकरण भइसक्नुपर्ने कानुनी व्यवस्था रहेकाले सो अवधिसम्म प्रमाणीकरण हुने स्थिति नदेखिएको भन्दै अध्यादेश फिर्ता लिने निर्णय भएको हो। भूमि सम्बन्धी अध्यादेशलाई फिर्ता लिने र नियमित विधेयकको रूपमा संसदमा लैजाने निर्णय भएको उहाँको भनाइ छ।
भूमि सम्बन्धी अध्यादेशकै विषयमा केन्द्रित थियो। अब यो अध्यादेश अध्यादेशकै रूपमा जान सक्ने अवस्था रहेन। आज 13 गते भयो, 18 गतेभित्रमा यसको प्रमाणीकरण भइसक्नुपर्ने कानुनी व्यवस्था हो। त्यसले गर्दाखेरि अब यो अध्यादेशको रूपमा अगाडि जान सक्ने, प्रतिस्थापन विधेयकको रूपमा आउन सक्ने अवस्था रहेन। त्यसैले यस विषयमा के गर्ने भन्ने नै आजको मुख्य एजेन्डा हो र यो विषयमा अब यसलाई रेगुलर विधेयककै रूपमा लैजाने, नियमित विधेयकको रूपमा लैजाने र नियमित विधेयकमा अरू सत्तारूढ दलहरूको जे कन्सर्न छ ती कन्सर्नहरूलाई पनि आउने विधेयकमा चाहिँ समेटेर त्यसलाई चाहिँ लैजाने भन्ने विषयमै आजको बैठक केन्द्रित।
विधेयकको रूपमा संसदमा लैजाँदा सत्तारूढ दलहरूका मागहरू पनि सम्बोधन गरेर सरकार अघि बढ्ने उहाँले बताउनुभयो। विवादै विवादका बीच हितेन्द्र देव शाक्य फेरि नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा आएका छन्। दोहोर्याएर प्राधिकरणको कार्यकारी निर्देशकमा आएका शाक्यको दोस्रो इनिङ्स नै चुनौतीले भरिएको छ। एक रिपोर्ट।
सरकारले कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेसँगै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई पदबहाली गराएको छ। 4 वर्ष अघि शाक्यलाई हटाएर घिसिङलाई नियुक्ति दिएको सरकारले यसपटक घिसिङलाई हटाएर शाक्यलाई प्राधिकरणको जिम्मा दिएको हो। प्राधिकरणमा शाक्य दोस्रो इनिङ्स सम्हाल्न त आएका छन्, यसका साथै उनले थुप्रै चुनौतीहरू पनि सँगसँगै लिएर आएका छन्। शाक्यलाई पहिलो चुनौती हुनेछ उद्योगीहरूबाट उठाउनु पर्ने अर्बौंको बक्यौता रकम। आम नागरिकले 18 घण्टासम्म लोडसेडिङको मार खेपिरहँदा विशेष सेवा उपयोग गर्दै डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत बिजुली उपयोग गरिरहेका उद्योगीहरूसँग उठाउनु पर्ने 28 अर्ब रुपैयाँ प्राधिकरणको खातामा ल्याउनु छ। सरकार नै उद्योगीहरूको पक्ष पोषणमा लाग्दा उनका लागि यो काम त्यति सहज हुने देखिँदैन। कुलमान हटेपछि देशमा फेरि लोड सेडिङ हुने हल्लालाई गलत साबित गर्नुपर्ने चुनौती हुँदा दोहोऱ्याएर आएको अवसरमा खरो उत्रने तयारीमा उनी देखिन्छन्।
लोड सेडिङ रेजिडेन्सियल एरियामा त छैन नै। अबको च्यालेन्ज भनेको लोड सेडिङ होइन। अब हामी यो जेनेरेसन जेनजीले चाहिँ कम्तीमा अब यो लोड सेडिङ होइन कि रिलायबिलिटी भन्न सिक्नु पर्यो र रिलायबिलिटी इम्प्रुभ हुनु पर्यो। अबको हाम्रो च्यालेन्ज भनेको रिलायबिलिटी हो। रिलायबल वर्षमा यो कुनै पनि उद्योग, ठुल्ठुला उद्योगहरूमा 24 घन्टा एक दिन, one day in a year भन्दा बढी ट्रिपिङ नहुने गरिकन सबै अरू आफ्नो एउटा मानक चाहिँ त्यसलाई बनाएर अगाडि बढ्नुपर्नेछ। So load shedding is no more the issue. Issue reliability हो, रिलायबल इलेक्ट्रिसिटी।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीले नै भारतबाट विद्युत आयात रोकिने बित्तिकै देशमा फेरि लोड सेडिङ सुरु हुने अभिव्यक्ति दिएको हुँदा नयाँ कार्यकारीलाई त्यो पनि एउटा चुनौती रहेको छ। त्यसैले भारतीय बिजुलीको विकल्प खोज्दै उत्पादनमा ध्यान दिनुपर्नेछ। त्यसका लागि सीमित उद्योगीहरूको एकाधिकार जस्तै रहेको घेराबन्दी तोड्दै अन्यलाई पनि अनुमति र नवीकरणमा जोड दिनुपर्ने देखिन्छ। त्यस्तै कुलमान आफूलाई पदबाट हटाएपछि न्यायिक उपचार खोज्न न्यायालय पुग्यो भने अदालतले अन्याय गरेको बताएका शाक्यले कानुनी झमेलाको पनि सामना गर्नुपर्नेछ।
कुलमान घिसिङ एकजना कर्मचारी हुनुहुन्छ, तर योग्य कर्मचारीलाई सम्मान गर्न त जान्नु पर्थ्यो नि सरकारले। सम्मान गर्नुको अतिरिक्त सरकारले झन् अपमान गरेर जसको समय सकिँदैछ, आफै रिटायर हुँदै थिए, त्यस प्रकारका केही राम्रो काम गरेका कर्मचारीलाई अपमान गरेर जुन काम गरेको छ त्यो कुरा चाहिँ खेदजनक छ।
विद्युत प्राधिकरणमा घिसिङले आम नागरिकमा जुन छवि बनाएका छन् त्यसलाई कायम राख्नु त छँदैछ। यदि साँच्ची नै घिसिङको स्थानमा शाक्यले आफ्नो नियुक्तिको औचित्य पुष्टि गर्ने हो भने प्राधिकरणलाई नयाँ उचाइमा पुर्याउनुको विकल्प छैन। नेपाल सरकारले 10 वर्षमा 10,000 मेगावाट बिजुली भारतलाई बेच्ने भनिरहँदा त्यसलाई पनि साकार बनाउनु छ। भारत र बङ्गलादेश बाहेक अन्य मुलुकमा पनि विद्युत निर्यात गर्ने बारे उनले पहल गर्नुपर्नेछ।
उनले प्राधिकरणलाई झन पारदर्शी र व्यवस्थित बनाएर लैजाने र जनताको कुनै पनि गुनासो आउन नदिने गरी काम गर्नुपर्नेछ, जुन उनका लागि सोचिए भन्दा निकै गाह्रो हुने जानकारको बुझाइ छ।
सरकार सर्टेन स्वार्थ समूहको हित रक्षा गर्न अझ अझ कडा रूपमा प्रस्तुत भयो भन्ने मेरो एउटा बुझाइ यही छ। विद्युत प्राधिकरणको ताला चाबी आफू र आफ्नोको हातमा बुझाउनको लागि पनि अलि हतार गर्नुभयो होला, किनकि 4 महिनासम्म त सरकार नै रहने कि होइन भन्ने कुरा उहाँहरू विश्वस्त हुनु भएन। अब 4 महिनासम्म सरकार रहन्छ कि रहँदैन, अब विद्युत प्राधिकरणको ताला चाबी आफू र आफ्नोमा आउँछ कि आउँदैन भन्ने कुरामा उहाँहरू ढुक्क हुन सक्नु भएन, सायद यो कारण पनि होला।
फाइदामा रहेको संस्थालाई थप नाफामा पुर्याउन उनले लिने निर्णय पनि महत्त्वपूर्ण हुनेछ। शाक्यमाथि प्राधिकरणको पहिलो कार्यकाल सम्हाल्दै गर्दा चुहावट र अनियमितताको आरोप लागेको थियो। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा दोस्रो इनिङ सुरु गरेका उनै शाक्यले अहिले त्यही चुहावट रोक्न के कस्ता पहले कदम चाल्छन्, यसअघि लागेको अनियमितताको आरोपलाई कसरी चिर्छन् र प्राधिकरणको अहिलेको क्षमता र अवस्थालाई थप उचाइमा पुर्याउन सक्लान् वा असफलताको दाग लगाउँछन्, त्यो पनि चुनौतीकै रूपमा रहेको छ। तर त्यसका लागि केही समय कुर्नुको विकल्प छैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। समाजवादी मोर्चाले आगामी 15 गते काठमाडौँको भृकुटी मण्डपमा हुने विरोध प्रदर्शनमा हजारौंको संख्यामा मानिसहरू उतार्ने निर्णय गरेको छ। आज बसेको समाजवादी मोर्चाको 12औं केन्द्रीय कार्यसमितिको बैठकले यस्तो निर्णय लिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले जानकारी दिनुभयो। सभामा लगभग 1.5 लाख मान्छे उपस्थित हुने अपेक्षा राखिएको उहाँको भनाइ छ।
को 12औं केन्द्रीय कार्य समितिको बैठक भर्खरै आज सम्पन्न भएको छ। त्यसको एउटा मूल एजेन्डा भनेको 15 गतेको समाजवादी मोर्चाले काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरेको विशाल विरोध प्रदर्शन र विरोध सभा कार्यक्रमलाई व्यवस्थित गर्नेसँग सम्बन्धित थियो। छलफल समग्र दृष्टि धेरै राम्रो भयो। मास चाहिँ तपाईँको हजारौँको सङ्ख्यामा उपस्थित गर्ने निर्णय भएको छ। त्यसो जाँदा तपाईँको होला भन्दाखेरि लाख 1.5 लाख यतातिर जाला हजुरको है, त्यो होला।
विरोधका विषयमा कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयबारे प्रधानमन्त्री केपी ओलीले चित्तबुझ्दो जवाफ नदिएसम्म सदन चल्न नदिनेमा एकमत हुने निर्णय गरेको छ। सुनसरीको इटहरी चोकमा रहेको सेन्ट्रल प्लाजामा भएको आगलागीको क्रममा 5 जना सुरक्षाकर्मीसहित 7 जना घाइते भएका छन्। सेन्ट्रल प्लाजामा फँसेका सर्वसाधारणको उद्धार गर्ने र आगो निभाउने क्रममा 5 जना सुरक्षाकर्मीसहित 2 जना सर्वसाधारण घाइते भएको सुनसरी प्रहरीले जनाएको छ। घाइते सबैको उपचार भइरहेको छ। प्लाजामा होटल, बैंक, पसलहरू सञ्चालनमा रहेका थिए। बिहान 9:45 देखि सुरु भएको आगो अहिले नियन्त्रणमा आएको छ। आगो नियन्त्रणको लागि 12वटा दमकल परिचालन गरिएको थियो। होटलमा फँसेकाहरूको उद्धारको लागि कोशी सरकारले काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टर मगाएको थियो। पाँचौं तलाबाट सुरु भएको आगो छैठौं र सातौं तलामा पनि सल्किएको थियो। क्षतिको पूरा विवरण भने सङ्कलन भइसकेको छैन। आगलागीको कारण भने अझै खुलेको छैन। घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाका गरी 322 जनाको टोली आगो निभाउन खटिएको थियो। यसैबीच ललितपुरको बुढी देवी सामुदायिक वनमा भीषण आगलागी भएको छ। बागमती गाउँपालिका 4 का अध्यक्ष रामकुमार लामाका अनुसार मंगलबार साँझदेखि बुढीदेवी डाँडामा लागेको डढेलो बस्तीमा पस्ने जोखिम रहेको छ। स्थानीयको सहयोगमा मंगलबार साँझ अबेरसम्म आगो निभाउने प्रयास भए पनि नसकिएको हो। अब खेलकुद समाचार। फिफाबाट प्रतिबन्धमा रहेका पूर्व अध्यक्ष गणेश थापालाई कारवाही गर्न अखिल नेपाल फुटबल संघ इन्फाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सहितका निकायलाई पत्राचार गर्ने निर्णय गरेको छ। इन्फाको चैत्र 11 र 12 गते बसेको नौ कार्यसमिति बैठकले विभिन्न भ्रष्टाचार लगायतका फिफाको निर्देशन उल्लङ्घन र अन्य गतिविधिलाई अनुसन्धान गरी कारवाही गर्न पत्राचार गर्ने निर्णय गरेको हो। इन्फाले अख्तियारसहित फिफा, एएफसी, नेपाल प्रहरी तथा संघको न्यायिक निकायहरूमा आवश्यकता अनुसार गर्ने निर्णय गरेको प्रवक्ता सुरेश शाहले बताए। फिफाले 2072मा एन्फाका तत्कालीन अध्यक्ष थापालाई 10 वर्षसम्म फुटबल सम्बन्धी कुनै पनि गतिविधिमा संलग्न हुन प्रतिबन्ध गरेको थियो। यस्तै संघका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का लगायत अन्य व्यक्तिउप गम्भीर प्रकृतिका उजुरीलाई सम्बन्धित निकायमा छानबिन गरी निर्णयका लागि पत्राचार गर्ने निर्णय भएको बताए। एपीएफले तेस्रो स्थानमा प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको अन्त्य गरेको छ। लोकेश बमको विस्फोटक इनिङको लिगमा आफ्नो अन्तिम खेलमा एपीएफ क्लबले कोशी प्रदेशलाई 2 विकेटले हराएको छ। अर्का दुई टोली नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले पीएम कपको फाइनल खेल्ने पक्का हुँदा एपीएफ तेस्रो भएको छ। पुलिस र आर्मी बीच लिगकै खेल हुन बाँकी छ। त्यो खेलमा पराजित आर्मी दोस्रो स्थानमा रहनेछ। पुलिसको 16 अङ्क छ भने आर्मी र एपीएफको समान 14 अङ्क छ। हेड टु हेडमा आर्मी अगाडि छ। एपीएफ गत वर्ष शीर्ष 4मा पर्न असफल भएको थियो। 255 रनको लक्ष्य एपीएफले 44.4 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि भैरवाको सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको कोशी 50 ओभरमा सबै विकेट गुमाएर 254 रन बनाएको हो। कोशीले 9 खेलमा 2 अङ्क मात्र जोडेर पुछारमा रहँदै पीएम कपको अन्त्य गरेको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सत्ता र प्रतिपक्षबीच दूरी बढे, प्रधानमन्त्रीको जवाफ नआए सङ्घर्ष सर्काउने माओवादी अध्यक्ष प्रचण्डको चेतावनी, अनावश्यक बखेडा गरेको प्रधानमन्त्री ओलीको प्रतिक्रिया।
संसदको हिउँदे अधिवेशन पनि निष्प्रभावी बन्दै कुलमान बर्खास्ती विरुद्ध दुवै सदनमा प्रतिपक्षीको अवरोध, सरकारको निर्णय विरुद्ध कुलमान घिसिङ सर्वोच्च पुगे।
सुखायाम सुरु भएसँगै आगलागीको घटना बढ्यो। इटहरीको सेन्ट्रल प्लाजामा लागेको आगो 6 घण्टापछि नियन्त्रणमा। ललितपुरको सामुदायिक वनमा पनि भीषण आगलागी।
गाजामा 9 दिनदेखि इजरायलको निरन्तर आक्रमण, पछिल्लो 24 घण्टामा 39 जनाको मृत्यु। ब्ल्याक सी क्षेत्रमा आक्रमण नगर्न रुस र युक्रेन सहमत।
एन्फाका पूर्व अध्यक्ष थापामाथि कारवाहीको माग गर्दै अख्तियारसहित विभिन्न निकायलाई पत्राचार, अनुसन्धान गर्न एन्फाको आग्रह। प्रधानमन्त्री कपमा एपीएफको यात्रा टुङ्गियो। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।